नागरिकले खोजिरहेको जुन संविधान संशोधनका मूलभूत विषयहरू छन्, यी विषयलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एकल रूपले पनि आम नागरिकका सरोकार समेटेर प्रतिनिधि सभाबाट 2/3 बहुमत पुर्याएर उसले पास गरेर राष्ट्रिय सभामा पठाएको खण्डमा त्यसलाई चाहिँ राष्ट्रिय सभाले होल्ड गरिरहला अथवा त्यसलाई चाहिँ काङ्ग्रेस, एमाले लगायतका राजनीतिक दलहरू आपसी छलफल मार्फत त्यसलाई चाहिँ टुङ्ग्याउलान्, के जस्तो लाग्छ?
हो, राष्ट्रिय सभा भनेको त आफै भिन्नै त होइन। यही पार्टीको मध्येमा अहिले त्यहाँ राष्ट्रिय सभामा को को छ? नेपाली कङ्ग्रेसको सबभन्दा बढी, त्यसपछि एमाले र माओवादी छ। त्यसैले सकेसम्म राजनीतिक सहमति गर्ने, यहाँ त पास गर्यो, त्यहाँ पनि त पास गर्नु पर्यो। यहाँ कतिले पास गर्छ एउटा कुरा त भने 184 मात्रै पास गर्यो, 84सम्म पास गरिसक्यो, अरूले गरेन भने पनि बाँकी रहेको 16 र 25 41 मत त दिनुपर्छ, दिनै पर्छ बाध्यता छैन, नदिनु पनि सक्छ। त्यो भनेको नेपाली कङ्ग्रेस र एमाले संविधान संशोधनको जुन प्रस्ताव एजेन्डा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले पेश गर्छ उसले मानेन या सहमत भएन भने पास हुँदैन। तर राजनीतिक र सामाजिक दबाब त पर्छ नि त, जनताको दबाब त पर्छ। किन यस्तो संशोधन गर्ने कुरामा तिमीहरू चुपचाप बस्यौ? पहिले भोलि हिसाब किताब जनता राख्दा रहेछन्, भोलि यहाँ पनि त्यो त्यस्ता अर्ग्यालो गर्न खोज्यो भने भोलि चुनाव झन् तल भित्तामा पुर्याउने हो कि। अब दायित्व पनि राष्ट्रिय अरू पार्टीलाई पनि छ, संविधान त केही न केही संशोधन गर्नुपर्छ, कुन रूपबाट संशोधन गर्ने, कुन स्तरमा संशोधन गर्ने भन्ने कुरा आफै सहमति गरौँ। र आज राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एउटा ठुलो म्याग्निमिटी, हृदय त ठुलो बनाउनु पऱ्यो नि, ऊ ठुलो पार्टी हो, सानो पार्टी छन्। त्यसैले सल्लाह र चाहिँ संसदीय दलको पद्धति के भने आफू सत्तामा छ भने अरूलाई गन्दैन भन्ने कुरा होइन, सहमतिमा लाने वातावरण ठुलो छाती उसले पनि देखाउनुपर्छ। र त्यो देखाइसकेपछि साना पार्टीले पनि ए उसले भनेको देश र जनताको भलाइको लागि यदि केही चिज ल्याउँछ भने केवल प्रतिपक्षमा बसेको कारणले, केवल राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा बसेको कारणले हामीले विरोध गर्नको लागि विरोध गर्नु खातिर विरोध गर्ने भन्ने मनस्थिति पनि राख्नु हुँदैन।